बिहे गरौँहरू भन्ने त धेरै आए, तर मलाई चाहिँ अब मनले खाएन क्या।
हो।
मनले खानु पऱ्यो नि होइन। केटा मान्छेले गल्ती गरेपछि के हुन्छ भने केटा मान्छे हो गल्ती गरी नै हाल्छ, स्वीकार्नुपर्छ भन्ने चाहिँ एउटा समाजको नियम छ। तर म चाहिँ त्यो समाजमा जान चाहन्न कि, किन जिउनी त म हो नि त, म छु त समाज छ, म छुइनँ त समाज कहाँबाट हुन्छ त नि होइन। त्यही भएर आफ्नो जिन्दगी कुन चिजमा खुसी छ त्यसैमा हिँड्नुपर्छ क्या। सिङ्गल नै विवाहमै अब सबै जिन्दगी कटेका हुन्छन्, अब कसैको तेस्रो चौथो पैँचो पनि धेरै पनि छन् होइन। तर अब त्यो त भोग्नेलाई थाहा हुन्छ कि जब मैले भोगेँ नि, जब मेरो एकबाट दुई भयो त्यसपछि मलाई थाहा भयो नि त, मनमा सन्तुष्टि भएर
काम नभएर चाहिँ मोटाउनु भयो, मन सन्तुष्टि भएर। आजभोलि पिर चिन्ता केही छैन हजुरलाई?
होइन। पिर त छ नि आफ्नो ठाउँमा, त्यही पनि सन्तुष्टि मान्नु पऱ्यो नि त।
झन् पहिला जस्तो चिन्ताहरू चाहिँ लिनुहुन्न। आजभोलि चाहिँ अरू के के कुराहरूमा व्यस्त हुनुहुन्छ? चिया मात्रै बेच्नुहुन्छ कि अरू केही व्यवसाय पनि गर्नुहुन्छ कि अहिले?
मेरो चाहिँ अब चिया छ अनि दिउँसोको लुगा पसल छ।
यसो लुगा बेच्ने पनि गर्नुहुन्छ?
हजुर,
लुगा बेच्ने चाहिँ कता?
फेरि इमाडोल।
ए माटोल सटर भाडामा हो कि के हो खासमा?
हजुर, भाडामै हो।
भाडामा हो।
हजुर,
भनेपछि त बिस्तारै बिस्तारै तपाईँ त यो चिया पसल छोड्नुहुन्छ होला जस्तो लाग्छ नि त मलाई त, खासमा के हो?
दुरन्डो नै छोड्दिनँ, सकेसम्म त छोड्दिनँ। समय अब त्यस्तै परिस्थिति त्यस्तै आयो भने चाहिँ अब के जान्नु, तर त्यो सकेसम्म चाहिँ छोड्दिनँ।
अब उता कपडा पसलबाट अलिकति धेरै व्यापार बढ्दै गयो भने त यसरी यहाँ बाटोमा बस्नु त तपाईँलाई पनि बिस्तारै लाज हुँदै जाला होइन?
होइन, मेरो त्यस्तो सोचाइ चाहिँ छैन, सकेसम्म त अझ चियालाई नै सटरमा लाने प्लानिङ छ अझै नै।
ए चिया नै सटरमा खोल्ने प्लान गर्नुभयो। बरु सिधै अनि कपडा पसल ठाउँमा चिया पसल खोलिदिनु भए भइहाल्थ्यो त, अनि किन कपडा पसल खोल्नुभयो?
ठिकै छ, त्यो पनि ठाउँमा छँदैछ, यसलाई पनि व्यवस्थित गराउँछु नि।
के अब अर्को बिहे गरेर एउटामा चिया पसल राख्ने श्रीमान एउटा कपडा पसल गर्ने विचार गर्नुभयो कि होइन?
होइन होइन, त्यस्तो होइन,
त्यति सोच बनाउनु भएको छैन?
छैन।
अनि त सोच हुन्छ नि त, बिहे गर्ने अनि श्रीमानलाई कपडा पसलमा राखिदिने, आफू चिया पसल गर्ने।
होइन, श्रीमान त अब त्यस्तो कहाँ व्यवसाय गरेर बस्न मान्दै मान्दैन नि होइन। त्यो चाहिँ आफूले नै ह्यान्डल गर्ने हो। अब यता काम गरिराखेर हुन्छ के गरेर हुन्छ होइन, त्यो त सकिन्छ नि गर्नलाई। अब त्यही भएर अहिले जुन लुगा पसल छ त्यो आफ्नै ठाउँमा छ, यसलाई चाहिँ ठिक्कको, धेरै ठुलो चाहिँ होइन, ठिक्कको सानोतिनो।
कि सँगै राख्दा पनि त हुन्छ होला नि चिया पसल र कपडा पसल होइन?
अब यस्तो हुन्छ नि त, चिया पकाउँदाखेरि धुवा आउँछ, धुवा आएपछि लुगा बिग्रिन्छ, लुगा बिग्रिएपछि कसले किनिदिन्छ।
अनि यति धेरै सामानहरू देखिरहेको छौँ हामीले होइन, यो बिहान कसरी चाहिँ ल्याउनुहुन्छ यो सामानहरू चाहिँ?
बोकेर हातमा बोकेर,
हजुर, यति धेरै सामान यो सबै यो हातमै बोकेर ल्याउनुहुन्छ?
झोलामा हाल्ने अनि बोकेर हिँड्ने।
ए भनेपछि बिहान बिहान उठेर यति सामान बोकेर आउनु गाह्रो नै हुन्छ होला होइन?
गाह्रो त गाह्रै त हो नि, काम गरी खान कहाँ चाहिँ सजिलो छ त नि, गाह्रो त हुन्छ नि।
त्यस्तै कति जति कमाइ छ अहिले दिनमा दैनिक हिसाबमा?
दिनमा अब खै अहिले त कति भन्नु, त्यही हो, नर्मली 2000 2500 हुन्छ।
त्यति हुन्छ अहिले पनि। अनि हजुरको छोरीलाई हामीले देखिरहेको छैनौँ, छोरी कता हुनुहुन्छ?
छोरी गाडीमा सुतिरहेको छ होला।
गाडीमा। ए ल्याउनु चाहिँ सँगै ल्याउनुहुन्छ बिहान?
सँगै आउँछ, खाली छ।
स्कुल हालिदिनु भएको छैन? ए अनि भनेपछि अब यो चिया बेचिसकेर स्कुल पढाउनु जानुहुन्छ।
चिया बेचेर अब घरमा खानासाना बनाएर अनि नानीलाई स्कुल पुऱ्याउँछु।
र हाम्रो भिडियो हेरिरहने दर्शकहरूले चाहिँ भनिरहनुहुन्छ कि कमेन्टमा होइन, अब चियावालीको चाहिँ अब बिहे कहिले हुने होला होइन, अर्को बिहे गर्ने कहिले होला भन्दै हुनुहुन्थ्यो क्या। के छ तपाईँको सल्लाह सुझाव के हो उहाँलाई बताइदिनु त हाम्रो भिडियो मार्फत?
अब यस्तो बिहे भनेको चिज अब गर्छु भनेर गर्ने होइन होइन। बिहे भनेको अब समय आउनुपर्छ, लगन जुड्नुपर्छ। अब त्यो लगन कहिले जुड्छ त्यो थाहा छैन होइन, जब जुड्छ नि त्यतिखेर भनौँला नि।
भनेपछि समय आयो भने लगन जुराउने सोचमा चाहिँ हुनुहुन्छ।
लगन जुड्नु पर्यो, त्यस्तै आफूलाई अब भनौँ न सौदा खालको चाहियो, दुःख बुझ्ने खालको केटा चाहियो होइन। अब पहिला पो अब आवारासँग गइएको थियो र दुःख पायो, अब त अलिकति बुझ्ने बरु मभन्दा एजेटै किन नहोस् होइन, तर बुझ्ने चाहियो, जस दुःख सुख बुझ्ने बुढो चाहिँ चाहियो कि मलाई।
जे भने उमेरको मतलब भएन, हाइटको मतलब भएन, रङ बनाएको पनि मतलब भएन, मात्र मन सफा हुनु पऱ्यो, तपाईँलाई खुसी दिनु हुनु पऱ्यो होइन?
मन सफा हुनु पर्यो, खुसी हुनु पर्यो। चाहे त्यो घरमा भनौँ न सिस्नो नै किन खान नपरोस्, तर बुझ्ने होस् क्या, इज्जत दिने होस्। भोलिको दिनमा जस गर्वका साथ चाहिँ मैले सबैसँग नजर मिलाउन सक्ने होस्, किनभने अब एउटा श्रीमानले गर्दाखेरि एउटा श्रीमतीको बेइज्जत हुन्छ र एउटा श्रीमतीले गर्दाखेरि एउटा श्रीमानको बेइज्जत हुन्छ होइन, तर त्यो नहोस् मैले भन्न खोजेको थियो। भित्र जे खाए पनि बाहिर चाहिँ जहिले नै हाँसिरहोस्, खुसी रहोस् कि यो मान्छेको जोडी चाहिँ साह्रै राम्रो रहेछ भन्ने चाहिँ मान्छेबाट सुन्न पाओस् क्या, त्यही चाहन्छु।
जस्तै एउटा श्रीमान तपाईँ आफू दुःख गरेर पनि पालिहाल्नुहुन्छ अहिले त होइन?
नै दुःख सुख भनेको त श्रीमान श्रीमती दुइटैले गर्नै पर्छ होइन, किनभने श्रीमतीको नि आश गरेर हुँदैन, श्रीमानको नि आश गरेर हुँदैन, किनभने समय र परिस्थितिले अहिले एकदमै महँगी बढेको छ होइन।
हजुर।
त्यही भएर काम भनेको दुइटैले गर्नुपर्छ, चाहे 2 रुपियाँ किन नकमाओस्, तर जस मेहनत गरेर खाएको भनौँ न पचिन्छ होइन, तर ठगेको त पचिन्न नि त। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ बुढाबुढी दुइटैले दुःख गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै तपाईँको पहिलाको श्रीमानसँग छुटिसकेपछि त्यहाँ त्यो समयदेखि र अहिले यो समयसम्म आइपुग्दाखेरि बिचमा कतिजना चाहिँ तपाईँलाई मन पराउँछु भन्ने, बिहे गर्छु भन्ने मान्छे आउनुभयो होला
कति कति धेरै आए,
है? है,
धेरै आए त्यस्तो मान्छेहरू त।
बढी कति वर्षदेखि कति वर्षसम्मको मान्छेहरू चाहिँ तपाईँसँग धेरै टच हुन आइपुग्यो?
त्यस्तो अब बिहे गरौँ 30 रुपियाँ बिहे गरौँहरू भन्ने त धेरै आए, तर मलाई चाहिँ अब मनले खाएन क्या,
हो?
मनले खानु पऱ्यो नि होइन, जे चिज पनि आफ्नो मनमा रुचाउनु पऱ्यो, मनमा अलिकति उ हुनु पऱ्यो, किनभने मनले नरुचाएसम्म त्यो मान्छेलाई स्वीकार्नै सकिन्न क्या।
भनेपछि जति पनि तपाईँ मान्छेलाई चाहिँ बिहे गरौँ भन्ने मान्छे आयो, तपाईँले अहिलेसम्म आफूले मनले खाएको मान्छे अहिलेसम्म पाउनु भएन
तपाईँ? अह पाएको छैन, कुनै दिन पायो भने भनौँ ल, समय आउँछ नि होइन, भगवान्ले जुराउनु भएको छ भने त्यो घुमेर नै आउँछ, अब जुराएको छैन भने त कहाँबाट आओस्, जुराउनु पनि पऱ्यो नि।
है? जस्तै अनि अहिले छोरी कति वर्षको भयो तपाईँको अहिले?
छोरी अहिले 4 पुरा भएर 5 लाग्यो।
5 वर्ष लागिसक्यो है?
हजुर,
बाबा कति खोज्नु गर्नुहुन्छ छोरीले?
उसलाई त बाबा कस्तो छ भनेर अहिलेसम्म थाहा पनि छैन होला।
थाहा छैन है?
नै चिन्न चाहिँ चिन्छ, फोटोहरू मैले देखाउँछु कहिलेकाहीँ त्यहाँ
ए भनेपछि बाबा फोटो त देखाइरहनुहुन्छ।
नै, अब टिकटकमा उहाँले टिकटक बनाएर हुन्छ, हालिरहेको हुन्छ, अनि देखाउँछु मैले, चिन्छै चिन्दैन भनेर चिन्न चाहिँ चिन्छ। अब यसो नि त आफ्नो रगतले जसरी नि त चिनिहाल्छ होइन, जे भन्यो नि जस्तो भन्यो भने चिन्न चाहिँ चिन्दो रहेछ।
कहिले काहीँ कुरा हुन्छ कि हुँदैन श्रीमानसँग?
कहिलेकाहीँ चाहिँ गर्नुहुन्छ, तर अहिले चाहिँ पुरै ब्लक हो। अहिले चाहिँ पुरै
अनि तपाईँले ब्लक कि उहाँले ब्लक है?
मैले
किन त्यति धेरै किन चाहिँ ब्लकै हान्नु पर्ने बिचरा? उहाँलाई पनि कहिलेकाहीँ छोरीको फोटो हेर्नु मन लाग्छ होला, तपाईँको फोटो हेर्नु मन लाग्छ होला।
कुन चाहिँ? अब यस्तो हुन्छ नि त, छोरी भन्नु र जिम्मेवारी निभाउनेमा फरक पर्छ क्या होइन र? मेरो बच्चा भन्नु र तपाईँको मेरो सन्तान भन्नु र जिम्मेवारी निभाउनेमा धेरै फरक परिन्छ नि होइन र? अब जिम्मेवारी चाहिँ छैन, जिम्मेवारी नभएपछि त्यो उसले के गर्छ कसो गर्छ मलाई त्यो वास्तै लाग्दैन कि,
अर्को बिहे गर्नुभएको छ छैन श्रीमानले?
खै केही थाहा छैन मलाई त, म चासै लिन्न, किनभने मलाई त आफ्नै बारेमा मात्रै टेन्सन छ, अर्को टेन्सन छैन।
थाहा छैन। जस्तै कहिलेकाहीँ श्रीमानले चाहिँ अब ल जे हुनुभयो यहाँभन्दा अगाडिको दिनहरूमा अब मिलेर बसौँ भन्नुभयो भने के छ त्यो?
अघि दुध के कालो अरे दुधको है 30 रुपियाँ। मिलेर यस्तो हुन्छ नि त, जब मन तपाईँ एउटा कुरा मान्छे मरिसकेपछि चिताबाट फर्काउन मिल्छ त मिल्दैन नि त होइन, त्यो त मरेर जान्छ नि त। हो त्यसरी नै मेरो पनि त मन मऱ्यो नि त। जुन बेलामा मलाई मेरो श्रीमानको आवश्यकता थियो, जुन बेला मलाई चाहिँ उसको सहाराको जरुरी थियो, समाजले त्यत्रो हेला गर्दाखेरि मलाई उसले हात समाएर चाहिँ मलाई झन् उल्टो भनौँ न सपोर्ट गर्ने बेलामा उसले मलाई साथ छोडेर गयो नि त। त्यसरी साथ छोडेर गएपछि मेरो आत्मा मऱ्यो होइन, ऊप्रति मेरो विश्वास घट्दै गयो, उसलाई जुन गर्नुपर्ने माया मैले गर्नुपर्ने माया जुन घट्दै गयो होइन, त्यो गइसकेपछि त अब कसरी अब उसले पछि अब जे हुनुभयो अब मिल्नुपर्छ भने त्यो मिल्नै सकिँदैन क्या। भोलिको दिनमा कस्तो हुन्छ भने केटा हो केटाहरूले यति भनौँ न एउटा कुरा केटीले गल्ती गरेको भए त्यो बेलामा सायद उसले मलाई स्वीकार्दैन थियो होला, हेर्दा पनि हेर्दैन थियो होला होइन। अब केटा मान्छेले गल्ती गरेपछि के हुन्छ भने केटा मान्छे हो गल्ती गरि नै हाल्छ, स्वीकार्नुपर्छ भन्ने चाहिँ एउटा समाजको नियम छ। तर म चाहिँ त्यो समाजमा जान चाहन्न कि, किनभने जिउनी त म हो नि त, म छु त समाज छ, म छुइनँ त समाज कहाँबाट हुन्छ त नि होइन। त्यही भएर आफ्नो जिन्दगी कुन चिजमा खुसी छ त्यसैमा हिँड्नुपर्छ क्या, मलाई चाहिँ त्यो लाग्छ। त्यो समाजको दबाबमा, समाजको बच्चाको दबाबमा हिँडेर चाहिँ मैले यो बुढालाई स्वीकार्नै पर्छ, उसको हरेक कुराहरूको, उसको हरेक गल्तीहरूलाई चाहिँ मैले स्वीकार्नै पर्छ भन्ने त छैन नि त। किनकि जिन्दगी त मैले जिउने हो नि त। भोलिको दिनमा समाजले भनेको त के नै गर्छ र, केही पनि गर्दैन। म खुसी छ भने उनीहरूले हेर्छ मलाई, म दुखी छ मैले खाना पाएको छैन भन्यो भने मसँगै हुने एउटा छिमेकीले नि हेर्दैन, एउटा घरबेटीले पनि हेर्दैन मलाई, हेर्छ त। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ कि म दह्रो छु सबै छ क्या, म दह्रो छुइनँ भने कसैले पनि मलाई हेर्दैन, म त्यही सोच्छु। त्यही भएर मेरो श्रीमान त्यो बेला मेरो लागि दह्रो भएन। अब अहिले आएर उसले लाखौँ कमाउला, करोडै करोड कमाउला होइन, तर मलाई चाहिएन क्या त्यो धन चाहिएन मलाई। किनभने मलाई जुन बेला थियो नि दुःख पर्दा त्यो बेला मलाई चाहिएको थियो नि त मेरो श्रीमान। ल उसले कमाओस् कि नकमाओस् कि मलाई मतलब थिएन त्यतिखेर, तर त्यतिखेर मेरो सँगसँगै उभिदिएको भए, त्यतिखेर म सँगसँगै हिँडिदिएको भए आज त सायद खुसी एउटा भनौँ न एउटा खुसी परिवार हुन्थ्यो नि त। मेरो छोरीले बाउ पाउँथ्यो, मैले श्रीमान पाउँथ्यो, समाजको अगाडि मैले मेरो यो श्रीमान हो भनेर मैले देखाएर गर्वका साथमा हिँड्न पाउँथ्यो। तर आज त उसले त्यो बाटो भनौँ न उसले मोड्यो नि त, त्यो दुःखलाई मलाई छोडेर उसले आफ्नो बाटो मोडेर गएपछि त अब मैले त्यो बाटो कसरी अप्नाउँ?
जस्तै बच्चा कति वर्षको हुँदाखेरि श्रीमानले साथ छोड्नु भएको तपाईँको?
वास्तवमा उसले चाहिँ गल्ती कहिलेदेखि गरेको भने जब नानी जन्मेदेखि नै भनौँ न, उसको स्टार्ट चाहिँ त्योदेखि भएको थियो क्या। उसले दुःख चाहिँ मलाई जब नानी पाउनेदेखि नै उसले मलाई खास दुःख दिइरहेको थियो होइन। किन त्यही पनि मैले चाहिँ अब श्रीमान हो, मैले गर्नुपर्छ, यसरी मैले जिन्दगीलाई अघि लानुपर्छ, बिगार्नु हुँदैन भनेर जतिखेर नि मैले उसको हरेक गल्तीहरूलाई चाहिँ स्वीकारिरहेको थिएँ होइन। त्यो स्वीकार्दा स्वीकार्दा पनि तर उसले चाहिँ त्यो चिजलाई देखेन कि मैले मेरो श्रीमानलाई कति दुःख दिएँ होला, कति चिजमा मैले उसलाई कमी गरेँ होला। जुन अब एउटा नारीलाई चाहिँ जब एउटा प्रेग्नेन्ट भइसकेपछि के चिजहरू खान मन लाग्छ, उसलाई के चिजको आवश्यकता पर्छ, उसलाई के चिज गर्नुपर्छ भन्ने त त्यो एउटा श्रीमानले पनि सोच्नुपर्छ होइन। तर त्यो चिजबाट नै ऊ टाढिँदै टाढिँदै गइसकेपछि हाम्रो त मन मरिन्छ नि त होइन। त्यही भएर हाम्रो चाहिँ खास सम्बन्ध टुटेको भन्दा चाहिँ यो नानी जब म प्रेग्नेन्ट थिएँ त्यहाँदेखि नै हाम्रो सम्बन्ध चाहिँ बिग्रिँदै गइरहेको थियो क्या, बिग्रिन चाहिँ। तर मैले अब सम्हाल्न खोजेको तर सम्हाल्न सकिएन, त्यही के होला तपाईँलाई?
जस्तै सुख दुःख जे जस्तो हुँदा पनि जस्तै घर झगडा त भइहाल्छ जसको पनि होइन, त्यस्तै त्यो कुराहरूलाई नर्मल रूपमा लिएर चाहिँ मिलेर बसेको भए सायद आज यो दिन पनि आउँदैन थियो होला तपाईँको होइन।
हो, मैले त्यही भन्न खोजेको, किनभने श्रीमान श्रीमतीको अर्थ के छ भने जस्तो सुकै दुःख किन नआओस्, चाहे जेसुकै किन नआओस्, तर सँगसँगै होस् के हो, त्यसलाई भनिन्छ नि त श्रीमान श्रीमती। दुःख आउँदा श्रीमती छोडेर जाने र अहिले चाहिँ पैसा कमाएपछि श्रीमती मेरो हो भनेर अधिकार जमाउनु त म कुनै बजारमा राखेको कठपुतली त होइन नि त, हो त। दुःख पर्दा उसलाई छोडिदियो, सुख पाउँदा चाहिँ जब चाहिँ उसले पैसा कमाउन थालेपछि त्यो मेरो बुढी हो, यो मेरो अधिकार लाग्छ, त्यो भन्न पाइँदैन नि त। म चाहिँ त्यो भन्छु है, सुख होस् चाहे दुःख होस्, श्रीमान श्रीमती एकै ठाउँमा हुनु पर्यो के।
कहिलेकाहीँ श्रीमानको याद त आउँछ होला नि तपाईँलाई होइन?
मलाई त अहिले त मेरो श्रीमान छ र भन्ने पनि हुँदैन यो।
कहिले कतै पनि याद आउँदैन श्रीमानको?
अहिले त म रिस उठ्छ मलाई त झन् त्यो, अब कहिलेकाहीँ केही कुराहरू हुन्छ नि होइन, झड पर्छ अनि रिस उठ्छ।
कुनै कुनै कुराहरू
नै म होइन, मैले चाहिँ कस्तो भने सकेसम्म त अब हुन त समाजको लागि अब भन्न त अब आफ्नो आफन्तले त अब समाजको लागि मिल्नुपर्छ यस्तो उस्तो, म आफन्तको लागि म मिल्दिनँ, 35 रुपियाँ भयो, म आफन्तको लागि मेरो बच्चाको लागि भनेर म मिल्दिनँ क्या।
कति हो?
जिन्दगी मेरो हो, म के चिजमा खुसी हुन्छु म त्यसैमा रहन्छु। किनभने मैले त्यतिखेर मसँग हो, मसँग काम गरेर खाने मेरो एउटा ऊ थिएन होइन। किनभने यो काठमाडौँ जस्तो सहरमा अब के गरेर खाने होला, कसो गरेर खाने होला भन्ने त्यो एउटा डर थियो। अहिले डर छैन मलाई, जस्तो सुकै जे सुकै मुस्किल आए पनि अब चाहिँ सामना गर्न सक्छु भन्ने एउटा हिम्मत भइसकेको छ मलाई होइन। त्यही भएर अहिले चाहिँ मलाई अब श्रीमान होस् कि नहोस् मलाई मतलबै
जस्तै दुःख त तपाईँले जुन दिन भोग्नुभयो त्यो दिन चाहिँ जस्तै सुत्केरी अवस्था हुनुहुन्थ्यो होइन, जब श्रीमानको साथ थिएन, बच्चालाई के खाने आफू के खाने भन्ने अवस्था थियो, त्यो दिन त तपाईँले गुजारा गरेर आइसक्नु भयो भनेपछि अब त्यति त्यो दिन दुःख त कहिले पनि आउँदैन होला जस्तो होइन सायद।
सकेसम्म नआओस्, मलाई मात्र होइन मेरा शत्रुहरूलाई पनि नआओस्, मेरा आफन्त कसैलाई पनि त्यस्तो चिजहरू नआओस्। किन दुःख त आउँछ, सुख त मान्छेको जिन्दगीमा कहिले नै आउँदैन होइन। सुख केही क्षण आउँछ होला, तर दुःख त मान्छेको जिन्दगीमा आइरहन्छ। त्यो त अब आफूले स्वीकार्दै जानु पर्यो, त्यसलाई अब सावधान गर्दै जानु पर्यो होइन। जस्तो आउँछ परिस्थितिलाई हामीले जस पार गर्न सक्यो भने त्यो लाइफ नै राम्रो क्या।
जस्तै तपाईँको बिहे भएको कति समयपछि चाहिँ श्रीमानसँग चाहिँ सम्बन्ध टुटेको हो?
श्रीमान चाहिँ अब उसको बाबा चाहिँ कस्तो भने अलिकति परिवारको लागि भन्दा नि आफ्नो लागि बढी सोच्ने क्या। जस्तै अब म खान पाएँ, म रमाउन पाएँ, मैले यति चिज मैले लाउन पाएँ भने जस्तै उसमा चाहिँ आफूप्रति चाहिँ खुसी भयो। तर मैले चाहिँ मेरो बुढीको लागि, मैले मेरो बच्चाको लागि चाहिँ जुन भविष्य हुन्छ नि, मान्छेले प्लानिङ हुन्छ नि त एउटा होइन, अबको पछिको भविष्य चाहिँ ओहो मेरो बच्चा हुन्छ, भोलि के हुन्छ कसो हुन्छ, मैले चाहिँ मेरो बच्चाको लागि चाहिँ यति कमाउनु पर्छ, मैले यसरी जोगाउनु पर्छ, मेरो परिवारलाई मैले यसरी खुसी दिनुपर्छ भन्ने चाहिँ त्यो उसको कहिले पनि त्यो मेमोरीमा रहेन। उसको चाहिँ कस्तो भने म चाहिँ क्लबमा गएर मैले महँगो रक्सी खाएर हुन्छ कि, म भनौँ न 4-5 हजारको टी सर्ट एउटा लाएर हुन्छ कि, मैले 30-40 हजारको जुत्ता लाएर हुन्छ कि, म चाहिँ अलिकति भनौँ न अब अलिक महँगो महँगो ठाउँमा गएर कपाल काटेर म अलिकति ह्यान्डसम देख्छु कि, त्यो टाइपको के उसको सोचाइ चाहिँ। तर उसको सोचाइ चाहिँ मेरो चाहिँ सोचाइ कस्तो भने फ्युचर कसरी बनाउने, भोलिको दिनमा चाहिँ भविष्य कसरी बनाउने, जब एउटा बच्चा भइसकेपछि त अब उसको पढाइको खर्च, हरेक कुरा, उसको इच्छा चाहना, किनभने बच्चाको त डिमान्ड धेरै हुन्छ नि होइन अहिलेको चाहिँ, अब त्यो डिमान्डलाई कसरी पुरा गर्ने भन्ने त्यो चाहिँ मेरो सोचाइ। हामी दुईजनाको सोच पनि नमिलेको क्या वास्तवमा चाहिँ।
जस्तै तपाईँ श्रीमानको चाहिँ हजुर पहिलो श्रीमती हुनुहुन्थ्यो कि दोस्रो श्रीमती हुनुहुन्थ्यो?
मेरो दोस्रो।
उहाँको पनि दोस्रो श्रीमती हुनुहुन्थ्यो।
हजुर
तपाईँ उहाँको पनि दोस्रो श्रीमती, तपाईँको पनि दोस्रो श्रीमान, सबै कुरो त मिलेकै रहेछ त होइन।
हजुर।
अनि आखिर के कुरालाई चाहिँ विवाद आयो त?
अब सबै दोहोरो दोहोरो भयो तर विचार चाहिँ भएन क्या।
विचार दोस्रो भएन।
कसैको त अब भनौँ न सिङ्गल नै विवाहमै अब सबै जिन्दगी कटेका हुन्छन्, अब कसैको तेस्रो चौथो पैँचो पनि धेरै पनि छन् होइन। तर अब त्यो त भोग्नेलाई थाहा हुन्छ कि जब मैले भोगेँ नि, जब मेरो एकबाट दुई भयो त्यसपछि मलाई थाहा भयो नि त, मैले यो अहिले अब जब म अरू महिलालाई हेर्छु नि, जब दोस्रो विवाह गर्ने तेस्रो विवाह गर्नेहरूलाई मैले जब हेर्छु तब म बुझ्छु कि हो कुनै पीडा नभए कुनै कारण नभइकन चाहिँ त्यो विवाह चाहिँ गरिँदैन। तर कस्तो हुन्छ भने केटाकै गल्ती भयो भने तर म्याक्सिमम् 75% चाहिँ केटीलाई नै गल्ती निकालिदिन्छन् क्या। केटाको गल्ती हुन्छ होइन, तैपनि त्यो गल्तीमा चाहिँ अब तिमीले अब भनौँ न के भन्छन् भने समाजले अब तिमीले आफ्नो बुढालाई सम्हाल्न सकेन होला, खुसी दिन सकेन होला, यस्तो गर्न सकेन होला, उस्तो गर्न सकेन, त्यो आखिर कसलाई नै कोस्छ भने त्यो महिलालाई नै कोस्छ क्या। जतिसुकै पुरुषको गल्ती भए पनि लास्टमा महिलालाई नै दोष आउँछ।